दर्शकबिन, झापामा घट्यो डरलाग्दो घटना। आफ्नै छेउको घर आँगनकै एकजना व्यक्तिले अर्का व्यक्तिलाई हत्या गरेर एक हप्तादेखि पुल मुनि गाडेका रहेछन्। दर्शकबिन, यो घटना हो झापा जिल्लाको शिव सतासी वडा नम्बर 10 को घटना हो, जहाँ चाहिँ यतिखेर हामी आइपुगेको छौँ मृतकको घर, साथै मृतककै घरकै छेउमा चाहिँ हत्याराको पनि घर रहेछ। यतिखेर स्थानीयवासी आक्रोशित व्यक्तिहरूले उक्त हत्यामा संलग्न व्यक्तिहरूको घरहरू पनि तोडफोड गरिसकेका छन् र वास्तविकता के हो त भनेर हामीले यस ठाउँमा बुझ्नका लागि स्थलगत रिपोर्ट तपाईँहरूमाझ लिएर आइपुगेका छौँ।
कसलेको यी को हो माइतहरू भए पनि।
पक्कै दर्शकबिन देख्न सक्नुहुनेछ, हत्या उहाँ भइसकेपछि उहाँहरू पनि तोडफोड गरेको सबै गरिरहेको दृश्यहरू तपाईँलाई देखाइरहेको छु। यहाँ कोठाहरू चाहिँ सबै माथिल्लो कोठा र तल भुइँ कोठा सबै चाहिँ तोडफोड गरिसकेको अवस्था छ।
करिब 33 वर्ष उमेरका सरोज शर्मा आइतबारदेखि हराइरहेका थिए। उनको गाडी बिहिबार भद्रपुर चारालीदेखि भद्रपुर जाने सडकको जङ्गलभित्र जुन हातेमालो सामुदायिक वन छ त्यहाँभित्र जलाइएको अवस्थामा भेटियो र कसको गाडी हो भनेर खोजी गर्दै गर्दाखेरि मान्छे यहाँदेखि हराएको थियो र त्यो खबर प्रहरीले पायो र यहाँ आउँदाखेरि अनुसन्धान गर्दै जाँदाखेरि शङ्कास्पद व्यक्तिलाई पक्राउ गरिसके पछाडि उक्त व्यक्तिले सबै कुरा खोलेका थिए। ती व्यक्तिले आइतबार मान्छे हराइसके पछाडि पनि बारम्बार घर आउने जाने गरिरहेका थिए। घरमा गाउँ घरमा के चियो चर्चो हुन्छ भनेर खोजिरहेका थिए र साथै परिवार सँगसँगै हराएको व्यक्ति खोज्न ऊ पनि लागिरहेको थियो। भनेपछि हत्यारा स्वयं आफै हत्या गरेर पनि मान्छे खोजी गरिरहेको थियो। यो घटना हेर्दा फिल्मी शैली जस्तो डरलाग्दो घटना छ। तपाईँहरू यो भिडियोलाई पुरा हेर्नुहोस्। हामीले तपाईँलाई यहाँको स्थलगत रिपोर्टहरू देखाएका छौँ र हामी सम्बन्धित जुन वन छ जहाँ आगो लगाइएको दृश्यहरू छन् ती पनि देखाउनेछौँ। साथै भर्खरै भेटेको लास कहाँ थियो भनेर आज बिहानै मात्र फेला परेको छ। एउटा बिरिङ पुलको मुनि करिब करिब 1.5 फुट तल गाडेर राखेको रहेछ। दुर्गन्ध आइसकेको अवस्थामा भेटेको लास पनि तपाईँहरूमा हामीले देखाउनेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र यस्ता हत्यारा जो सम्बन्धित व्यक्ति छन् त्यस्ता व्यक्तिलाई कस्तो खालको सजाय दिँदा हुन्छ तपाईँहरू कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। यो तोडफोड भएको घर कि के हो? ए, यो घरको मान्छे आरोपित मान्छे हो के आफन्त हो कि के हो?
साथी होला।
साथी चाहिँ हो?
यिनीहरू तेली हुन्, उनीहरू शाह अरे।
ए शाह हो?
ल्याउनु त माइक
मर्ने शाह।
कसको गाडी चाहिँ जलाएको छ?
शाहको।
शाहको?
यताबाट आउनु त। के साहब हो?
तेली शाह उही शाह।
यहाँ बोल्ने मान्छे खोज, यताबाट आउनु त। दर्शकवृन्द, यति बेला हामी झापाको शिव शताक्षी 10मा आइपुगेका छौँ। यहाँ चाहिँ एउटा जघन्य अपराध घटेको छ, घटना घटेको छ र यो घटना कसरी घट्न पुग्यो भन्ने विषयमा हामी मृतक को घर स्थित आइपुगेका छौँ र भिडियो अन्तिम समय हेर्नुहोला। र यहाँ सुन्नुमा आएको छ चाहिँ कार अपहरण गरेर लगेको र जङ्गलमा कार पनि जलाएको र विवश रूपमा हत्या गरेको भन्ने खालको बाहिरिएपछि हामी पक्कै पनि मृतक परिवारकोमा, मृतकको घरमा आइसकेका छौँ। भिडियोलाई हेर्दै गर्नुहोला, यो घटना कसरी हुन पुग्यो भन्ने विषयमा सम्पूर्ण जानकारी तपाईँलाई दिनेछौँ। र यहाँ स्थानीयवासी हुनुहुन्छ र अलिकति म यहाँ बुवा उठ्नुहोस् न अलिकति ल। यो घटना कसरी हुन पुग्यो बुवा, भनिदिनुहोस् न अलिकति।
हजुर, यो घटना कसरी हुन पुग्यो भने आइतबारको दिन थियो।
यो घटना कसरी हुन पुग्यो? हजुर
आइतबारको दिन म गएर यसले गाडी साडी सबै धुइधाइ गरो।
हजुर हजुर
गएर धोएर म कसैलाई चढ्न दिन्न।
हजुर,
उसको साथी थियो एउटा यहाँ भन्ने पौडेल भन्ने हो, त्यो साथीले टेकिदियो।
हो,
टेक्दाखेरि होइन नटेक्नु न भानिज भन्यो यसले। यसले भन्दाखेरि के गर्यो भने अब ठिकै छ, अब उहाँ गएर फेरि धुयो। अनि धुएर अनि यहाँ चटपटीको बेला आएर चटपटीको ठाउँमा आएर फेरि खाएछ चटपटी किनेर। त्यहाँदेखि गाडी लिएर यो गएको गयो भयो, आएन।
फर्केर आएन। गाडी कस्तो खालको गाडी थियो?
गाडी हरियो खालको, यस्तै कालो कालो छ गाडी, यस्तै कार नै हो, ठुलो कार हो।
कार नै हो? हो, अनि कार पनि जलायो भन्ने खालको।
जसलाई अनि त्यो यहाँदेखि गएर त्यसलाई चाहिँ अपहरण गरो, कहाँ लगेर राख्यो थाहा पाइएन, मान्छे घुराइयो, लगेर गाडी सुत्दै गयो।
ए, अपहरण नै गरेको? हो
अनि त्यहाँदेखि गएर उसले चाहिँ के भन्यो भने अब यसलाई चाहिँ हामीहरू यता खोज्यो, यता खोज्यो, गरुवा खोज्यो, चारैतिर खोज्यो, उत्तर र दक्षिणको भनौँ, पूर्व र उत्तरको भनौँ, यहाँदेखि फुत्ना बारीहरू जम्मै घुर्यौँ, कहीँ पनि पाइएन।
हो हो। कति दिन खोज्नुभयो?
हामीहरू त त्यही दिन लगत्तै अर्को दिन खोज्यो, आइतबारको यो घटना सोमबारदेखि खोज्न थालिगयो।
हो हो
अनि त्यहाँदेखि आइतबार कि सोमबारदेखि खोज्दा खोज्दा कहीँ पत्तो लागेन।
हो
अनि पत्तो नलाग्दाखेरि अब के भयो भन्नुहुन्छ भने यसले चाहिँ जाहेर दियो कि तपाईँहरू किन नसुन्नु भएको, बालक कहाँ छ, गाडी कहाँ छ भनेर।
हो।
अनि प्रशासनले यहाँ आएर सबै लियो, म हामीहरू खोजेर निकाल्छु भनौँ।
हजुर,
अनि यहाँदेखि भनेर हामीहरू चाहिँ त्यसमा सन्तोष भयो, गयो। अनि त्यसले चाहिँ चारैतिर घुरो, मिडियाहरू सबै चाहिँ घुरो। अनि त्यसलाई चाहिँ बोर्डरमा गएर जोगबनीमा गएर यसलाई पक्रेको हो। अनि जोगबनीबाट
हत्यारालाई पक्रेको, हत्यारालाई चाहिँ पक्रेको जोगमुनीमा पक्र्यो।
पक्रेको जोगबनी। हजुर,
र यो जुन मृतक अवस्थामा चाहिँ हराएको कति दिनमा भेट्नुभयो?
कति दिन हामीहरू त आजै भेटौँ, आजै
आजै भेट्नुभएको?
होइन, गाडी जलाएको चाहिँ कसरी थाहा पाउनुभयो? कहाँनिर?
जाली गराएको उहाँदेखि खबर आयो गाडी हो कि होइन भनेर गएको, गाडी हो,
उहाँकै गाडी हो
त्यो जलाइसक्दाखेरि हत्यारा जो आरोपी थियो त्यो पक्राउ परिसकेको थियो कि
उहाँको गाडी हो। थिएन, थिएन, भागिसक्यो।
ए
अनि उसले त यसो मास्क लगाएको थियो, पारमा चप्पल थियो। अनि त्यसले चाहिँ पेट्रोल उ गर्दाखेरि उसको मासुमा परेको होला। अनि आगो लगाउँदाखेरि यहाँ आयो आगो, अनि यसो गरेर फाल्दाखेरि हात पोलेको छ
ए मान्छे हरायो
हत्याराको?
हत्याराको।
आइतबारदेखि होइन बा?
हजुर,
मान्छे हरायो आइतबारदेखि गाडी जलायो के बा?
हामीहरू थाहा पाएको कुन दिन गाडी जलायो? अस्तिको दिन, अस्तिको दिन।
अस्तिको भर्खरै मात्र गाडी जलायो, त्यतिन्जेलसम्म हत्यारा खुलेआम घुमिरहेको थियो,
हजुर हजुर, घुमी आएको थियो, जाँदैछ आउँदैछ,
त्यतिन्जेल पनि शङ्का भएन।
भएन भएन।
त्यो जलेकोहरू पनि देख्नु भएको थियो,
शङ्का गर्नु भएन
हजुर,
हातहरू जलेको।
त्यतिखेर कहाँ राम्रै भएर आएको छ, गएको छ।
ए
उसले आएर यहाँ फुपू मामा अझ फुफाजु भन्दो रहेछ।
मृतक परिवारलाई?
मृतक पऱ्यो हामीहरूलाई जम्मैलाई।
मृतकको तपाईँ चाहिँ को पर्नुभयो?
हो, म ठुलो बुवा परेँ।
ठुलो बुवा
हजुर, माइलो बुवा। अनि त्यसैले गर्दाखेरि उनीहरू त्यस्तो भएर गयो। आज चाहिँ म पक्र्दा जोगबनी अनि त्यसले ल्याएर प्रहरीको साथ गएर अनि देखाएको यहाँ गाडेको छ भनेर।
ए त्यसैले
त्यसैले त्यसैले त्यसैले देखायो।
जो हत्याराले देखायो, गाडेकै निकाल्नु भयो, कहाँनिर भेट्नुभयो?
हजुर, निकाल्यो।
सब
ऊ पुल, ठुलो पुल के अरे पञ्चपाडा। हजुर, गाडे पुलको मुनि गाडेको थियो, गाडेको थियो, यति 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 थियो।
कस्तो ठाउँमा गाडेको थियो? बालुवामा गाडेको थियो। कति गहिरो गाड्यो?
पानी आयो भने लगिहाल्छ बगाएर, त्यही हिसाबले गाडेको
त्यही हिसाबले गाडेको थियो। अनि उसले कबुल गर्यो मैले नै मारेको भनेर
हो। भयो, कबुल भयो त सबै घर छोडेर हिँड्नु त
सबै।
होइन,
कहाँ छ त घरमा एउटै छैन अहिले चाहिँ कहाँ छ?
अहिले हत्यारा कहाँ छ अहिले?
अहिले झिलझिले होला कि कहाँ पर्छ लगिसक्यो।
प्रशासनले लगिसक्यो। कतिजना संलग्न रहेछ यहाँनिर हत्या गर्नुमा?
हजुर, हतियाराहरू त अहिले त मैले जानेको कुरो दुईजना मात्रै पक्रेको छ, शाह शाह, अरू को छ त म जान्दैन।
कतिजना रहेछ हत्याराहरू?
त्यो आफन्तै हो दुईजनै?
होइन बाबा, म शर्मा हो, ऊ शाह हो।
ए साथी हो कि?
उसको ऊ दुईजना मामा भानिज हो, हत्यारा हत्यारा।
ए मामा। ए विषयमा के विषयमा भन्नुभयो?
के रहेछ यस्तो, के विषयमा रहेछ?
त्यो त भन्नु सक्दिनँ म।
त्यही गाडी ढुकै गाडी छुकै विषयमा त होइन होला नि, अलिक अरू पनि थियो होला।
पहिलादेखि त पहिला यहाँ सुन्नुहोस्,
मलाई के बोल्दैन सर, न घरमा पनि कुनै कुरो हुन्छ, न हामीहरूसित टाढै टाढै बोल्छ।
यहाँ सुन्नुहोस् न,
कुनै चाहिँ भयो ठुलो बुवा यस्तो भयो भन्थ्यो, त्यस दिन कसैसित गफै गरेन त्यसले।
पहिला उहाँहरू यो घटना हुनुभन्दा अगाडि बोलचाल हुन्थ्यो हुँदैन थियो?
कसको? उसको छोराको?
हजुर।
उसको छोरासित छठ पूजा गर्दैछ, छठ पूजाको यहाँ सामान उमान सबै चिज गरियो, लगेर गयो डाला।
होइन, जुन मृत्यु भयो नि, जुन मृतक र हत्याराको चाहिँ पहिला बोलचाल हुन्थ्यो हुँदैन थियो यो घटना भन्नु अगाडि?
हुन्थ्यो,
हुन्थ्यो।
घनिष्ठ थियो, घनिष्ठ घनिष्ठ
म चाहिँ घनिष्ठ थियो।
घनिष्ठ थियो।
घनिष्ठ।
देख्नुभएको?
खानु पिउनु अब देख्नु नदेख्नु नजिकै हाम्रो भएको, म तल छु, उनीहरू माथि छ।
ए जेठो बुवा यता आउनुहोस् त,
हजुर,
सँगै
तपाईँले देख्नुभएको घनिष्ठ सम्बन्ध थियो?
घनिष्ठ देख्नु के देखिरहनु पर्छ र हौ?
हजुर।
के देखिरहनु पर्छ? बच्चादेखि हुर्काएको नि हामीलाई थाहा हुँदैनन्।
अनि किन यत्रो घटना घट्न पुग्यो त नि?
घटना घट्नु पुग्छ त उनीहरू जान्दछ, हामी जान्दैनौँ त्यहाँ।
हत्यारा चाहिँ त्यो हराएको दिनदेखि कति दिन पछाडि मात्र घर आयो?
ऊ आउँदै जाँदै गर्थ्यो सर,
त्यही दिन पनि आयो?
आउँदै जाँदै गर्थ्यो है,
आयो गयो।
ए उसले पनि खोजी हिँड्यो होला नि होइन?
अब के गरौँ त म जान्दैन।
आफैले मारो आफै खोजी हिँड्यो कि हिँडेन?
होइन, हिँडेको होइन, ऊ त आउँथ्यो, के कुरो गर्दैछ भने च्याएर हेर्थ्यो, जान्थ्यो।
ए
चेयर जान्थ्यो। ठिक छ, बुवाको यति कुरा राखौँ। दर्शकबिन, हत्या चाहिँ के विषयमा गर्यो र के विषयमा चाहिँ हत्या गर्न पुग्यो, हत्यासम्म यत्रो जघन्य अपराध गर्नसम्म पुग्यो भन्ने विषयमा अहिले कसैलाई पनि थाहा छैन। यो प्रहरीले अनुसन्धान गरिरहेको छ र अरूसँग पनि म केही कुराहरू लिनेछु। यो किन र कसरी हत्या गर्यो भन्ने विषयमा अहिले कसैले पनि यहाँनिर खुलाएको छैन। र म अलिकति
प्रशासनलाई सोध्नु न गएर, तपाईँले मिडिया हो भने।
होइन,
मृतकको घर चाहिँ यही हो?
यही हो सर, यही हो।
ए यही हो है।
हजुर हजुर।
उहाँको परिवार को को हुनुहुन्छ?
उहाँको परिवार अहिले चाहिँ बोल्ने स्थितिमा हुनुहुन्न सर, बोल्ने स्थितिमा।
हजुर,
अब तपाईँ बोल्न, छोरा गुमाएको 33 वर्ष छोरा गुमाएको मान्छे कसरी बोल्नु सक्नु हौ?
बोल्न कसरी हो हुनु हो?
त्यो आँट आउँदा मूर्छित परिराख्नु भएको छ आमा चाहिँ।
अनि आमालाई कस्तो बित्छ होला
आमा बहिनी बोल्नु भएको छैन, बहिनी पनि मूर्छित हुनुहुन्छ।
आफ्नो छोरा
छिमेकीले नै यो घटना घटायो भन्ने खालको बाहिर आएको।
अब पुलिसले पनि त्यही भनिराख्नु भएको छ होइन। अब अनुसन्धान भइरहेछ हाम्रो, अनुसन्धान भयो र कुरा प्रमाणित भएन तब न त 12:30 बजे राति आरोपित भनिएर लगेको हो।
कहाँ भेटेछ त्यो आरोपित व्यक्ति, हत्यारा व्यक्ति?
हत्यारा व्यक्तिलाई बिहार जिल्ला, बिहारको अररिया जिल्ला जोगबनी क्षेत्रभित्र परेको भेटियो।
जो
ए जोगमुनि भागेर गएको रहेछ
हजुर हजुर हजुर,
भागेर गएको कि के काममा गएको हो कि भागेरै गएको?
भागेरै गएको सर। हजुर, उहाँ चाहिँ
यो हत्यामा कतिजना संलग्न रहेछ?
अहिलेसम्म दुईजनाको नाम आएको छ सर।
हजुर,
अब दुईजनाको नाम आएको छ। अब तपाईँ पत्रकारहरू हुनुहुन्छ, यो घटनालाई अलिकति यो बनाउनु जस्तो प्रेसर पुलिसलाई परोस् कि अनि छानबिन छिटो होस् के, आरोपितलाई कारबाही छिटो होस् अरूभन्दा पनि।
पक्कै पनि छानबिन त भइ नै हाल्छ। हो, यो जुन परिवारहरू कतिजना हुनुहुन्छ यो मृतक परिवारको चाहिँ विवाहित हो उहाँ?
जाम यो भिड नगरिदिनुहोस् न। विवाहित हो हजुर, विवाहित हो।
कतिजना नानीहरू छन्?
नानी हुनुहुन्न, गत वर्ष फागुनमा विवाह हो।
जुन दिन हराएको थियो त्यही दिन हराएको दिन चाहिँ पुलिस प्रहरीले यहाँको छानबिन गर्दाखेरि मान्छे भेटिँदा यस्तो मर्ने थिएन होइन।
ओ हजुर हजुर हजुर
जुन दिन अब उहाँ हरायो त्यही दिन अब उहाँ पुलिस रिपोर्ट गर्दा त्यो दिन छानबिन पुलिस प्रहरी यहाँको गरिदिँदाखेरि भेटिन्थ्यो, मान्छेको ज्यान जाने थिएन।
हजुर हजुर।
तर अब यहाँ ढिलाइ गर्छन्, त्यस्तो हो।
ओ
भनेपछि प्रहरीले ढिलाइ गरिदियो भन्ने तपाईँहरूको कुरो।
ढिलाइ गरेर नभेटिएको हो नि त लास होइन। अब मारिसकेर पुरा अब कति दिनमा भेटियो लास आइतबारदेखि।
मान्छे हराएको आइतबारदेखि
तपाईँ यहाँ छिमेकी हो?
हाम्रो चाहिँ अलिक परतिर घर छ, हामीलाई पनि केही कुरा थाहा थिएन, हल्ला सुनेर हामीलाई कहीँ थाहा भएन।
ठिक छ। पक्कै पनि दर्शकबिन, अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। यो हत्यामा चाहिँ कतिजना चाहिँ संलग्न थियो भन्ने विषयमा पक्कै पनि बाहिरी नै छ। त्यो भिडियो तपाईँहरू माझ पनि ल्याउने नै छौँ। र यहाँ अहिले हत्या गर्ने चाहिँ दुईजना भनेर चाहिँ यहाँका स्थानीयवासी र प्रहरी प्रशासनले चाहिँ भन्नुभएको छ भनेर यहाँका स्थानीयवासीले चाहिँ जानकारी दिनुभयो। र हत्यामा संलग्न कतिजना थिए त पक्कै पनि यो विषयमा पनि तपाईँहरू माझ हामी ल्याउने नै छौँ। र
चाहिँ एउटा उसले प्रयोग गर्ने गाडी चाहिँ चारालीको जङ्गल, चारालीदेखि मुनि भद्रपुर जाने बाटोको बिचमा
यो कति गतिको ठ्याक्कै भन्दा
अस्तिको दिनको त्यो
अस्ति त्यो भेटियो होइन।
3 दिन अघि। हजुर, छठ पूजाकै दिनको होला।
छठ पूजाको भोलिपल्ट ए के अरे छठ पूजा आउन एक दिन हुँदा हराउनु भएको होइन, लगभग 8 दिन भयो।
हिजो के शनिबार, हिजो शुक्रबार, बिहिबारको दिन मैले पनि प्रत्यक्ष त्यो ठाउँ हेरेर आएको। म भद्रपुर हस्पिटल जाँदाखेरि
अनि त्यस्तो थियो। अनि त्यहाँ चाहिँ अनि गहिरो अनुसन्धान प्रहरीहरूले गर्दा स्थानीयहरू सबै भद्रगोल आदमीहरू सबै अनुसन्धान गर्दा चाहिँ उहाँ चाहिँ आज नै होइन, आज बिहान चाहिँ त्यो तल हुलाकी राजमार्गको यो
आज बिहान
बिरिङ खोला
बिरिङ खोलाको पुल मुनि गाडिएको अवस्थामा फेला परिएको।
यो चाहिँ कसरी फेला पर्यो?
यो मेरो विचारमा चाहिँ अनुसन्धानले मान्छे पक्ड्यो, मान्छे पक्रिसकेपछि अनुसन्धान गर्दाखेरि
अनुसन्धान उहाँले बताएर होइन।
त्यही मान्छेले भन्यो।
इङ्गित गर्यो होला सायद।
हजुर
अब त्यो कानुनी प्रोसेसहरू हामीले थाहा हुँदैन, हामीले तपाईँहरूले जस्तै बुझ्ने हो।
हजुर। अब यो दफन गरियो नि जुन घटनामा उनी एकल मात्रै त थिएन र अरू पनि संलग्न के छ अरू?
संलग्नहरू थुप्रै छन्, एक्लैले गर्ने काम होइन त्यो।
हजुर
संलग्नहरू म्याक्सिमम् हुनसक्छ।
हजुर। अब तपाईँ एउटा छिमेकी पनि हो, यहाँको सामाजिक अगुवा व्यक्तित्व होइन, के छ तपाईँ छिमेकी के त्यस्तो केही कारण थियो यो बिचमा यो घटना घट्नुको कारण?
अब कारण चाहिँ अब हामीले त्यो अनुसन्धानमा रहेको चिजलाई यही हो कारण भन्न सकिँदैन, आशंका गर्न सकिन्छ।
हजुर,
आशंकाको कुरा नगरौँ।
अहिले कतिजना पक्राउ परेका छन्?
3 जना समथिङ पक्रेको छ,
3 जना।
के के नाम भन्न मिल्छ?
नाम पनि नभनौँ, अनुसन्धानको कुरा हो।
अनि एकजनाको त नामै खुलाएको छ नि, जुन योभन्दा अगाडि
खुलाएको छ तर म भन्दिनँ, अनुसन्धानको क्रममा भएको।
छिमेकी।
सुनिल शाह।
समथिङ के होला अब छ।
अब अहिले आक्रोशित भिडहरूले चाहिँ केसम्म घटनाहरू भयो यहाँ त? उहाँको जुन घटना घटाउनेको त तिनवटा घर रहेछ यहीँ होइन,
3टा घर थियो, एउटा यो भान्जाको घर हो अहिले भत्किएको घर, यता उसको मूल घर त्यहाँ बस्ने घर थियो, त्यो तोडफोड गरेको छ, आगजानी भएको छ।
तोडफोड आगजानी पनि भइसक्यो।
यहाँ भोजपुरे होटल हो होइन एउटा, त्यो होटल भएको घरमा पनि आगजानी भएको छ सामान्य, र परतिर अलिक परतिर चोकमै छ, चोकमा चाहिँ सामान्य आगो लागि भएको, तर प्रहरी स्थानीयहरूले त्यहाँ आगो लगाउन नदिएको र निभाइएको भन्ने कुरो बुझिएको छ।
हजुर। अब नि यो हजुर, अब जुन एउटा आत्मसमर्पण गरिसकेपछि अबको यहाँ स्थानीयवासीहरूले आफन्तहरूले चाहिँ के कुराको माग गरिरहेको अवस्था अहिलेको?
आत्मसमर्पण भनेको होइन, अब प्रहरीको अनुसन्धान भएको कुरो हो होइन।
अनुसन्धान पक्रेपछि चाहिँ उसले आफ्नो कबोल बोलेको कुरा।
अब आत्मसमर्पण भन्ने कुरो अहिले हामी जान्दैनौँ त्यो।
हजुर
अब मान्छे पक्रेको छ घटनाको त्यही प्रकृतिको घटनाको लागि को आधारमा, र अब गाउँलेहरूको चाहिँ गाउँलेहरूले स्थानीयले परिवारले चाहिँ यो जुन घटना घटाउने जुन पीडकहरू छन् तिनीहरूलाई चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ भन्ने चाहिँ, र यो हदैसम्मको कारवाही गरेर सबै पक्रेर अनुसन्धान गरेर कारवाही गर्नुपर्छ भन्ने उहाँहरूको कुरा हो।
हजुर, पीडित पक्षको।
धन्यवाद।
हजुर, ल धन्यवाद।
दर्शकबिन पक्कै पनि यहाँका स्थानीयवासीले भनिराख्नु भएको कुराहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ र पक्कै पनि अपराध गरेपछि चाहिँ कानुन बमोजिमको कारबाही त पक्कै पनि हुन्छ नै होइन। यो भनेको एकदमै ठुलो अपराध हो। यसरी मान्छेको हत्या गर्नुमा,
सबै गरिसक्यौँ, गरेर अनि मात्रै चाहिँ।
यसरी मान्छेको हत्या गर्न मिल्दैन। यो घर चाहिँ कसको रहेछ?
यो मार्नेकै घर हो।
तोड मार्नेकै घर हो? कुन?
मर्नेको चाहिँ अब हामी त झन् हामी यता सङ्गमबाट।
तपाईँ कहाँबाट आउनुभएको थाहा भएन? ए, सङ्गम चोक। यहाँका स्थानीयवासी चाहिँ कहाँ कहाँ हुनुहुन्छ? हजुरको यहीँ हो घर?
होइन, हाम्रो त सङ्गम चोक हो।
सङ्गम चोक
मान्छे।
भयो। दर्शकबिन हेर्नुहोस्, यो दृश्यमा देख्न सक्नुहुनेछ यहाँ तोडफोड भइरहेको, तोडफोड गरिसकेको अवस्था छ। यहाँ हेर्नुहोस्, सबै टिनहरू जस्ताहरू चाहिँ लिएर कोठाहरू सबै चाहिँ तोडफोड गरिएको छ। यहाँ चाहिँ जुन मृत्यु भएको थियो है, चाहिँ हत्यारा, आरोपित हत्याराको घर रहेछ यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सबैजना यहाँका स्थानीयवासी लिएर को कोले तोडफोड गरेको तपाईँ थाहा छ?
यो के अरे यतै माइधारकै वरिपरिका,
खै हामी त थिएनौँ, अघि आउँदा चाहिँ तोडेको थिएन, यो
ए हजुर,
यही हो, यतै वरिपरिकोले होला।
थियो राम्रै थियो।
हामी अब यहीँ अलिक माथि हो हाम्रो घर, हामीले देखिनौँ।
ए देख्नुभयो? ए हो,
अहिले हामी पनि भर्खरै आउँदैछौँ।
अघि हामी आउँदा चाहिँ यो घर राम्रै थियो, राम्रै
ए अघि राम्रै थियो है?
हजुर राम्रै थियो, अघि पनि आएको थियौँ।
थियो। अब अहिले चाहिँ यस्तो भएछ, थाहा भएन कसले गर्यो।
हो, पक्कै दर्शक पनि देख्न सक्नुहुनेछ।
यीको हो माइधारकै हो हामी पनि।
हत्या उहाँ भइसकेपछि उहाँ पनि तोडफोड गरेको सबै गरिरहेको दृश्यहरू तपाईँलाई देखाइरहेको छु। यहाँ कोठाहरू चाहिँ सबै माथिल्लो कोठा र तल भुइँ कोठा सबै चाहिँ तोडफोड गरिसकेको अवस्था छ। र म यहाँ सोध्नेछु, यो चाहिँ आरोपित हत्याराको घर हो भनेर चाहिँ उहाँहरूले तोडफोड गरेको भनेर चाहिँ स्थानीयवासीले खुलाउनु भएको छ। र अझै पनि सोध्नेछु र यो घर कसले तोडफोड गर्यो भन्ने विषयमा भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला पनि भन्न चाहन्छु। र
आफन्तै
एकैछिन
हत्यारालाई कारबाही राम्रो गरिहोस्।
होइन, सम्पत्तिको रिस
घरमा छु मैले स्थानीय दाईहरू दिदीहरू
यहाँ सुन्नु न दिदी, हजुर पनि यहाँको स्थानीयवासी नै हुनुहुन्छ? ए स्थानीयवासी है।
हामी छिमेकी हो।
यहाँनिर हामीले देख्यो नि तोडफोड गरेको, सबै माथिल्लो तल पनि तोडफोड गरिएको छ, तल तल पनि तोडफोड गरिएको छ नि।
सबै
यिनीहरूले योजनाबद्ध मारेका अरे नि त।
यो घर चाहिँ कसको हो खासै?
यो
यो भान्जाको अरे, उयो मर्ने भाइको
भान्जाका भन्नाले भाइको, मर्ने आफ्नै भाइको।
आफ्नै भाइ।
अनि भाइको घर चाहिँ किन तोडफोड गरियो?
उनीहरू कोही छैन क्या, उनीहरू भित्रैका छ योजनाबद्धका।
अनि अब मार्ने मान्छेलाई गर्नु परेन,
ए उहाँले
उनीहरू योजनाबद्धका छ, कोही छैन बाहिरको,
मार्न सहयोग गरे
आफ्नो भाइ पनि भने एउटै परिवारभित्रको पनि यस्तो
आफ्नो भाइ पनि। हजुर, भित्रभित्र यिनीहरूले जाल रचेको रहेछ।
अरू कोही छैन।
आफ्नै
अब अहिले मारिसकेपछि मात्रै अनि यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ।
एउटै आमाको कोखको त होइन होला,
होइन, फुपूको र मामाको, फुपू र मामाको,
होइन, अलि साइलो नातो मामा चेला
फुपू र मामाको
फुपू र मामाको कसैले गरेर खायो, कसैले गरेर खान सकेन, त्यहीमा उनीहरूको आँखा डाइयो।
रिस गरे हो।
आफ्नै
मैले बुझेको चाहिँ
सन्तानभित्र पनि यस्तो ठुलो घटना घट्न पुग्यो यहाँ है।
किन पुग्दैन मान्छेलाई सम्पत्तिको के अरे कसको भगवानको पनि 3 नेत्र कि 15 नेत्र जल्छ नि,
हो, पक्कै पनि दर्शकवृन्द, अहिले भर्खर मात्रै भित्री रहस्यहरू खुलिरहेको छ।
त्यही हो।
यहाँ आफ्नै आफन्तमा चाहिँ यस्तो घटना घटेको। तपाईँ यहीँको स्थानीयवासी होइन?
हाम्रो चाहिँ अलिक परतिर छ।
तपाईँ यहीँको स्थानीयवासी हो?
होइन, सुरुङ्गा।
तपाईँहरूको कहाँ कहाँ हो? यहाँको स्थानीयवासी तपाईँ हो?
होइन।
तपाईँ होइन। यहाँको स्थानीयवासी चाहिँ म भिडियो हेर्नु होला, रहस्यमय कुरा चाहिँ यहाँ छ पक्कै पनि। यहाँ
र धेरै मानिसहरूको उपस्थिति पनि रहेको छ।
जुन मृतक परिवारहरू शोकमा डुबिराख्नु भएको अवस्था छ यति बेला हेर्नुहोस्। यहाँ चाहिँ उहाँहरूको बोल्ने शब्दै छैन।
उसको मम्मी आमा
आमा हेर्नुहोस् यस्तो अवस्थामा देख्न सक्नुहुन्छ, यस्तो अवस्थामा छ यति बेला हेर्नुहोस्। यस्तो ठुलो चाहिँ अपराध गरेको, यो अपराध चाहिँ किन गर्यो र कसरी गर्यो भन्ने विषयमा हामी पक्कै पनि यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अहिले भर्खर मात्रै यहाँ हेर्नु न,
छोडिदिनु, यहाँ नगर्नु।
यहाँ सुन्नु त, अहिले मात्रै भर्खर मात्रै खुलियो कुरा। यो घर चाहिँ कसको? यो चाहिँ जुन हत्यारा पनि आफ्नै मान्छे भन्ने सुने नि होइन?
यो त्यही हत्याराको हो एउटा। होइन होइन, मेरो होइन, किन हुन्थ्यो मेरो?
आफ्नो मान्छे होइन।
होइन होइन,
उहाँको नाम चाहिँ के हो हत्यारा यहाँ गर्ने चाहिँ?
यो यसको
हजुर
राहुल लामा हो, राहुल शाह
शाह हो। तपाईँहरू कुन के हुनुहुन्छ?
शर्मा।
शर्मा। यहाँ जस आफ्नो भित्रको होइन?
होइन होइन होइन
होइन। यहाँ सुन्नु न, उहाँ हत्यारै हो भनेर चाहिँ यो घरलाई तोडफोड गरियो।
गरियो।
यहाँ तोडफोड गर्ने चाहिँ को हो? स्थानीयवासी हो कि?
मलाई थाहा छ, यहाँ स्थानीय मान्छे हो, कुन मान्छे हो, जेन्जी भनेको को मान्छे अपराधीलाई हेर्नु सक्दैन त्यसले, अनि त्यसले चाहिँ तोडफोड गरेको हो।
हजुर हजुर, यहाँ थाहा भएन तपाईँले तोडफोड गरेको अवस्थामा तपाईँ यहाँ हुन्न थियो?
म थिइनँ, म उतै थिएँ।
तपाईँ हुनुहुन्थ्यो यहाँ तोडफोड गर्दाखेरि?
थिएन।
म त पर हो मेरो।
को हुनुहुन्थ्यो यहाँ तोडफोड गर्दाखेरि चाहिँ? पक्कै पनि यहाँ चाहिँ एकदम गम्भीर कुरा छ। कसैले आफ्नै भित्रको मान्छे हो भनिरहेको अवस्था पनि छ र कसैले होइन पनि भनिरहेको अवस्था छ। यो के हो साँचो कुरा, यो पक्कै पनि बाहिरिने नै छ। तपाईँले भिडियो हेर्दै गर्नुहोला र प्रहरी अनुसन्धान पनि भइरहेको छ। ती अनुसन्धानको तपाईँ यहीँ हुनुहुन्थ्यो?
हजुर तोडफोड हुँदा थिएन, भर्खरै आएको, अघि नहुँदा फेरि आएको थियौँ एकचोटि।
ए नहुँदाखेरि जुन यो तोडफोड भएको छ नि यो घर, यहाँनिर भनेअनुसार हत्यारा हो भनेर उहाँले आरोप लगाइराख्नु भएको रहेछ।
हजुर हजुर। अब हामीलाई त अब खास अब केही भर्खरै यहाँ आउँदाखेरि सुन्दैछौँ है।
तपाईँले के? हजुर
यी नजिकै त माथि हो, आएको पनि थिएनौँ होइन।
हजुर
अहिले भर्खरै आउँदाखेरि बिहान पनि आएको हो, घटना घट्यो अरे भन्दा आएको हो, हिजो अस्ति पनि आएको हो, तर त्यस्तो केही थाहा भएन हामीलाई।
हजुर हजुर। यहाँको बारेमा तपाईँलाई केही थाहा छ? उहाँहरूको केही सम्बन्ध?
त्यो थाहा छैन, उहाँहरूको यतै छिमेकीहरूलाई थाहा छ, अलिकति बासतिर पर्यो हाम्रो, त्यही भएर उहाँहरूको छिमेकीहरूलाई चाहिँ थाहा होला।
छिमेकीबाट? ओहो, हजुर हजुर।
हामीलाई चाहिँ अब अहिले बिहान थाहा पाएर आयौँ र अहिले आउँदाखेरि भत्काएको, भर्खर ला भत्केछ भन्दै थियो। अनि त्यो परको घरको पनि भत्काएको पछि गएर हेरेको, यता पर
पर चाहिँ कहाँ कहाँ भत्काएका छन्? कतिवटा तोडफोड भएको छ घरहरू?
त्यो घर चाहिँ हेरेको पनि छैन।
ए, हेर्नुभएको छैन?
हजुर, भर्खरै यहाँ आएर हेरेको।
ए ठिकै छ। ए हस् हस्। पक्कै पनि दर्शकबिन। हेलो सिस्टर, तपाईँ यहीँको हुनुहुन्छ? हेलो, यहीँको तपाईँ होइन?
हजुर, म यहाँको होइन त, होइन, म दमकको हो।
ए दमकको। यहाँको चाहिँ को हुनुहुन्छ? हामीले एकछिन अलिकति चाहिएको थियो कि।
ऊ त्यो भाइ।
यहाँ हुनुहुन्छ? हजुर। ए यहाँ सुन्नु त, तपाईँलाई खोजिरहेको छौँ अघिदेखि, अलिकति कुरा राख्छौँ ल, अनि हामी जान्छौँ।
हजुर
जुन यो तोडफोड भएको छ नि घर, यो तोडफोड चाहिँ किन गरिएको होला खास चाहिँ भनिदिनुहोस् न।
हजुर। आरोपितमा नाम आएको छ।
हजुर।
आरोपितमा नाम आएपछि एउटा कुरो, समाजको एउटा छोरा गुमाएको छ।
हो हो
घर त भोलि बन्ले होला घर।
हो,
अब ऊ आरोपित छैन भने अदालत या कुनै निकाय, न्याय निकायले उसले आरोपित होइन भनेपछि हामी नै सहयोग गरेर बनाउला बरु, तर छोरा चाहिँ आउँदैन नि त।
एकदम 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 सही कुरा हो। र यहाँ तोडफोड गर्ने चाहिँ यहाँ स्थानीयवासी या मृतक परिवार अभिभावक?
यो स्थानीय होइन, सबै अभिभावक हुन्, अभिभावक साथी सबै हुन्।
हो हो।
त्यो कोही हो नाम तोकेर भन्नु सक्दैन, सबै चाहिँ यो गाउँका छोरा गएको छन्, छोरा गुमाएका, साथी गुमाएका सम्पूर्णले गरेका हुन्,
र यो मृत्यु हुने र यो जुन घर छ नि, घरको चाहिँ हत्यारा भनौँ अहिले आरोपित होइन,
आरोपित हुन्।
उहाँहरूको सम्बन्ध चाहिँ भित्रैको सम्बन्ध भनेर सुन्यो नि।
त्यो मलाई पनि त्यति थाहा छैन। हामी पारिवारिक सम्बन्ध भन्दा पनि यस्तो हो क्या, अब एउटा गाउँ एउटा छरछिमेकमा बसेपछि के भन्ने भन्दाखेरि तपाईँलाई पनि दाइ भनेर मैले सम्बोधन गरेँ, तपाईँले मलाई भाइ भनेर सम्बोधन गर्नुहुन्छ।
हजुर
त्यस्तै पाराले हो भने ऊ चाहिँ मामा भनेर सम्बोधन गर्थ्यो सरोज शर्मालाई, ऊ चाहिँ भान्जा भनेर सम्बोधन गर्थ्यो।
हजुर।
त्यो हो क्या सम्बन्ध।
ए
घरभित्र गएन, ऊ चाहिँ उहाँ चाहिँ सरोज शर्मा भयो, उहाँ चाहिँ शाह भयो।
ओहो, शर्मा र शाह।
हजुर,
ए
एउटा साइनो हो, तर यस्तै उस्ता मितेरी साइनो लाग्छ, केही यस्तै हो।
तर यी घर टाँसिएकै रहेछ नि त मृतक र आरोपितको।
सर एउटा कुरो क्या, शत्रु भनेको छेउमै हुन्छ।
किनभने आन्द्रा भुँडी सबै
तर तपाईँहरू आउनुभयो राम्रो भयो, तर आरोपित चाहिँ नछोडियोस्, यो कारबाही चाहिँ छिटो होस्, यही चाहन्छौँ हामी।
हजुर हजुर।
धन्यवाद।
यहाँ सुन्नुहोस्, एकजना आरोपित यो घरको भयो होइन, अर्को आरोपित चाहिँ कहाँको हो?
हजुर, आरोपको आरोपित अलिक भित्र छ, त्यही हजुर माइदार चोकमै भित्र।
अलिक भित्रै छ। दुई जस अघि कुन ठाउँमा पक्राउ?
यो यसरी बुझ्नु, आरोपित 1 र आरोपित 2 को सम्बन्ध हार सम्बन्ध मामा भान्जोको हो।
हजुर, महाभान्जाको।
उसको आमाको काकाको छोरो हो मामा, आरोपित 1, आरोपित 2 चाहिँ भान्जो हो।
ओहो, आरोपित वानलाई चाहिँ तपाईँले भन्नुहुन्थ्यो यो के अरे जोकमुनीमा पक्राउ खाएको, वानलाई चाहिँ, टूलाई चाहिँ कहाँनिर पक्राउ खायो?
हजुर हजुर। 1 2लाई चाहिँ 12:25मा, 12:25 होला, म चाहिँ 12:25सम्म सुतेको थिइनँ।
दिनको कि मध्याह्नको कि रातको?
रातको 12:25मा चाहिँ लग्नु भएको हो समातेर।
रातको हो। ओ, राति 12 बजी चाहिँ कोठामा आएर समातेको प्रहरीले।
कोठामा होइन, बोलाउनु भयो, झर्नु भयो, झरेर लग्नु भएको।
हजुर
अनि माथि झर्नु भएन सुरु 3-4 चोटि, अनि माथि ढोका ढेकढोका पारेर लग्नु भएको।
हजुर। मैले नै मारेको हो भन्ने कुरा।
अब त्यो चाहिँ अब पुलिसले भन्ने कुरो हामीले चाहिँ सुनेनौँ, किनकि अब उसले अनुसन्धान हामीलाई भन्ने होइन, किनकि अब यो भनेको अब एउटा यो कतिजना हाँगा मात्रै हो, जरासम्म पुग्ने कुरो हो यहाँ।
हो, एकदम एकदमै पक्कै पनि यो प्रहरीले अनुसन्धान गरिरहेको छ।
हजुर,
धेरैजना मिलेर हत्या
हत्या ठुलै ग्याङको यो छ, यो चाहिँ फिल्मी शैलीमा भएको छ क्या।
हो हो हो, एकदमै फिल्मी शैली नै भन्नुपर्छ होइन यो एकदमै।
हजुर,
तपाईँहरूले बुझेअनुसार चाहिँ कारण के रहेछ?
अब कारण के हुनु भन्दा पनि अब खोइ यो कुरो म पनि भन्न सक्दिनँ, अब त्यो आरोपितले आफै भन्ने हो।
होइन, सामान्यतया यसो बुझ्दा आशंका गर्दाखेरि
आशंका गर्दाखेरि अब यस्तो यो भाइ आउँथ्यो, यो भाइ आउँथ्यो, काम राम्रो गर्थ्यो, कमाउँथ्यो पनि, अब सापट्टि सर सापट्टि दिएको हो कि त्यो पनि कुरो हो।
कति पैसाको लेनदेन रहेछ त्यो खुलिया छ?
छैन सर, त्यो पैसाको लेनदेन पनि हुन सक्दैन।
उहाँले
अब शत्रुता पैसा यता लेनदेनमा हुँदैन क्या सर, आरिसले पनि हुन्छ के।
मादक पदार्थ सेवन गर्थ्यो गर्दैन थियो जुन हत्याराले?
होइन, त्यो कुरा थाहा छैन सर। त्यो कुरो थाहा नभएको कुरो म थाहा छैन भने, किनकि म गाउँले हो, छिमेकी हो, तर म चाहिँ त्यस्तो मिलिएर साथी भएको होइन,
थाहा छैन है। ओहो हो,
त्यस्तो चाहिँ साथी भएको होइन। म चाहिँ मेरो कामले मान्छे, काम जाने आउने सुत्ने खाने त्यति हो। गाउँमा यताउति हाई गर्ने सक्यो मेरो काम के।
हस्, धन्यवाद जानकारीको लागि।